विष्णु पादुकाको निकै रमणीय ठाउँमा देख्न सक्नुहुनेछ शिव बाबा विष्णु पादुका। यता गुम्बा, पानीको लागि पानीको सुविधा टन्नै रहेछ है यहाँ।
होइन, यहाँ धारा सबैमा धारा भएको।
राम्रो ठाउँ रहेछ नि हुस्यो यहाँ बस्नको लागि त होइन।
यहाँनिर उस पनि पो होला त, ट्याङ्की पनि पो होला त उताको हाम्रो धराने।
प्राकृतिक रमणीय ठाउँ धेरै छ हौ नेपालमा, खालि घुम्न मात्रै।
कहाँदेखि बाबु?
हामी 70 सालमा धरान उपमहानगरपालिकादेखि पश्चिम दिशामा बसोबास गर्दै आउनुभएको स्वर्गीय लक्ष्मण तामाङ धामीले पत्ता लगाउनु भएको स्थान सबै छरछिमेक भेला भएर जग्गा उत्खनन गर्दा श्री भगवान विष्णुको पाउको निशान भएको शिला फेला परे।
भगवान्को पाउ उत्पन्न गर्ने नै उहाँ 1970मा
उक्त स्थान मन्दिर स्थापना गर्न जग्गा छुट्याई स्वर्गीय लक्ष्मण तामाङ धामीले पूजा अर्चना गर्दै आउनुभएको थियो। उहाँको मृत्यु पश्चात निजको छोरा स्वयं जसमान तामाङ ए
लक्ष्मणको छोरा जसमान।
तामाङ त्यही त है, कति युनिक छ होइन। अब यो विष्णु भगवानको पाउ पुजारी तामाङ हेर्नु।
कल्चरल।
अहिले त्यहाँ गुरुहरू त बस्छ नि त। हजुर, अहिले चार पुस्ता उहाँ लानुहोस् न।
चार पुस्ता। तपाईँको नाम कहाँ कहाँ? जेठा छोरा इमान सिंह तामाङ, माइला छोरा शुक्रबहादुर तामाङ, काइला छोरा स्वर्गीय जहान सिंह तामाङ हुनुहुन्छ भने हाल श्री विष्णु पादुका मन्दिर मुख्य पुजारी इमान सिंह तामाङ।
मेरो चतुर्मानको छोराहरू यहाँबाट लानुहोस् न। यो चतुर्मानको छोराहरू हो यो।
हामीले अर्चना। ए तपाईँ अहिले लास्टमा इमान सिंह तामाङ हुनुहुन्छ होइन?
हजुर, चार पुस्तामा, चार पुस्ता, चार पुस्ता म गर्दैछ भनौँ, तिन
तपाईँको पुस्ता चार पुस्ता भयो।
यहाँनिर रहेछ उसको यो ऐतिहासिक
पुस्ता सक्यो। ऐतिहासिक चाहिँ उहाँ हो,
शिलालेख चाहिँ छैन।
शिलालेख बनाउनु बाँकी छ, यहाँनिर छ है।
यस बराह विष्णु पादुका
उहाँ
इतिहासको त उहाँ हो, उहाँ माथि
भनेको बराह विष्णुको चाहिँ रहेछ नि त। यस बराह
विष्णु पादुकाको महत्त्व बारे रहेछ ल। राम्रो छ सबै होइन, मिक्स छ हाम्रो यहाँ नेपालमा चाहिँ यस।
श्री विष्णु पादुका मन्दिरको इतिहास चाहिँ यस बराह विष्णु पादुकाको उत्पत्ति विक्रम सम्वत 1970 सालमा भएको हो। यसभन्दा पहिले पहिरो पुरिएको रहेछ। विक्रम सम्वत 1970 सालमा
कहाँ छ यसको पाउ चाहिँ?
भित्र अहिले
गाउँमा दुःख कष्ट र बिरामी मात्र भइरहने भएकोले चतुर्मान तामाङको पार्टी लक्ष्मण धामीले गाउँमा चिन्ता बस्दा यस ठाउँमा विष्णु भगवानको
ए भित्र।
उसको पाउ यो हो,
प्रतिमा पुरेको खनेर निकाल्यो।
ए मेन पाउ।
यहाँसम्म हो, यी यति, यो चारपाटा, यी यहाँ आम्लो, यो जोडिने
ए ए यो चाहिँ उत्पन्न भएको यो रहेछ।
हो।
ओहो,
ओम शान्ति रप शान्ति पृथ्वी शान्ति वन शान्ति देवा शान्ति विश्व शान्ति नौगरा शान्ति आयु प्रजा
कुन चाहिँ हो? ए
देवलोक प्राप्त समय सदा सुखी खुसी। ओम शान्ति। जल दिनु होला, भगवान्को पाउमा जल चढाइदिनु होला दुई भाइले नै। यो तिल पनि ल, जल पनि तिल पनि कता थियो?
जल चढाइदिनु तपाईँले।
यहाँ मन्दिर पनि थियो तुलसा मन्दिर यहाँ विष्णुलाई त तुलसा हो।
यो जल यहीँ सोसिन्छ कि यहीँ बस्छ?
ए ल, यो पनि चढाइदिनु होला। बस, अब दुईटाको पालबाट
विष्णु भगवानको
पचिन
ल
पाउ चिन्ह पाउको।
बराह विष्णु
तपाईँहरू।
हामी त बरा क्षेत्र नगरपालिका
ए लु, यो पनि तपाईँहरू जोडी जोडी पाल्नु दुई भाइले।
चक्र
कता बरासेर कता कता पर्नु कि कता हाट खोला तपाईँ गट्टी।
होइन, तर चक्रवर्ती
ए सभागृहबाट कता कता सभागृह छ नि त्यहाँ।
झर्नु भएको छ सभागृहमा तल पुरै नगरपालिका छेउमा हाम्रो।
ए ओम सप्तकर्णा पूजाका नाम पद्मा श्री विश्वधारा मेघवर्ण शोभाका नाम लक्ष्मीकान्त कमलायनम योगा वृद्धता वन्दे विष्णु सर्वलोकनाथ। ओम शान्ति मङ्गलै मङ्गल भगवान विष्णुले दिने पितृदेवले आशिष दिने भगवान विष्णुले दान प्रदान दिने परिवारमा सुख शान्ति। लु अलिकति छरिदिनु होला भगवान्ले सबैलाई। देवा शान्ति, विश्व शान्ति, नौगरा शान्ति, पितृवंशलाई सबैले भगवान विष्णुले पितृहरूलाई के अरे आयु प्रदान दिने। ओम देवाय विश्व शान्ति।
हामीले टिकट लगाइदिनु ल।
ल हुन्छ,
छिन हाल्नु त।
बढिया।
त्यो फुटो निकाल्नु पर्छ।
मैले बुझेँ, हमको पता है, बाटो पता है।
तपाईँले चाहिँ संस्कृत पढ्नु भएको कि
चान्चुने पैसा छ 50।
पढेको यहाँ गुरुकुलतिर हाम्रो के अरे नाता नातिनीहरूले भन्दैछ पर बस्नु पर्यो यहाँ, पछि कसले पूजा गर्ने भन्छ,
पढेकै हो? ए
जानु त पर्यो त।
जानु पऱ्यो, ठिकै हो है।
तपाईँको पुस्तापछि को छन् बाँकी? तपाईँको पुस्तापछि को छ बाँकी? अब पढ्दै पढ्दै हुनुहुन्छ?
छोरा नातिहरू छ नि, नाति भन्दैछ उहाँको छोरा छ त काठमाडौँतिर छ, गाडी गाडी।
ए।
ओम नमः नाम चन्दन वरते आयो कापनाशनम अपदौरुते नित्य सदै वसतु सर्वदा सदैव सदा वैकुण्ठ सदै दर्शन केशैव सदै प्राप्ति देवलोके सदा जीवी सदा सुखी। चट्ट खाने यो चाहिँ हातको हाल्ने बाहिर फ्याँकिदिनुहोस्। ओम नमः नाम चन्दन वरते आयो कापवेन्द्र पापनाशनम अपदौरुते नित्य लक्ष्मी सदै वसतु सर्वदा सदैव सदा वैकुण्ठ सदै दर्शन केशैव सदै प्राप्ति देवलोके सदा जीवी सदा सुखी।
पितृदेवले आशिष दिने भगवान विष्णुले वरदान दिने परिवारमा सुख शान्ति कल्याण देखाइ नमः। बाहिर फ्याँकिदिनु। ल अलिकति प्रसादी लाने नाना नातिनीहरूलाई छिमेकीहरूलाई सबैले हालिदिनु होला।
ए
भगवान विष्णुको प्रसादी।
हुन्छ
ओम शान्ति देवा विश्व शान्ति। लो हजुर, ओम शान्ति विश्व शान्ति। यो राम्रो बाँधिदिन्छु छ यता यता घुम्दैछ, ऊ त्यता साफ सफाइ गर्दैछ।
ल। ए अँ यता पनि तल पनि के हो, मन्दिर छ कि क्या?
शिवलाई उहाँ भगवती यो ठुलो रुखको फेदामा छ।
पहिला चाहिँ क्या एकचोटि हेरेर आउनु न, धन्यवाद।
यतापट्टि उहाँ के अरे भगवान्ले के अरे जनाइराख्नु भएको ऊ विष्णुले त
ए
त्यति बेला त नोट थिएन त्यहाँ।
जनै सुपारी भगवान्
ल मौका विष्णु पादुका नेपालको युनिक के भन्ने त्यसलाई विशेषता है।
हात्ती परको मन्दिर
नेपालमा धर्महरूको एकदमै के अब बुढा सुब्बामा जात धर्म सम्पूर्णले मान्ने ठाउँ है। अब यो विष्णु पादुका पनि त्यस्तै, उतापट्टि गुम्बा र यो विष्णु पादुका विष्णु भगवान्को पाउको पूजा गरिन्छ भने यहाँको मेन पुजारी चाहिँ तामाङ समुदायको हुनुहुन्छ। अनि यहाँ धेरै धर्मको बारेमा झगडा गर्छन् होइन, यो धर्म त्यो धर्म फरक फरक, जात विशेष फरक भन्छन्। तर यहाँ चाहिँ भन्नुहुन्छ भने यो विष्णु पादुकामा मेन पुजारी नै तामाङ हुनुहुन्छ। अब भन्नुहोस्, धर्ममा जातको लडाइँ गरेर के काम?
हेर्नु न यहाँ हेर्नु न यसरी क्या, यो जनैको डोरो जस्तै तपाईँ जनै चढाएको भने यो चाहिँ तपाईँको यो साइडमा हेर्नु नि, के रिकाउनु लाग्यो कमलकोटीले, के रिकाउनु लाग्यो?
हजुर। अँ अँ ए कमलकोटीले नै होला, किराले नै होला, अचम्म अचम्म छ।
यस्तो पानीमा अरू ठाउँमा चाहिँ नलाउनु। अनि हेर्नु न, जनै चढाएको हुनाले, जनै सुपारी चढाएको हुनाले गर्दाखेरि जनैको
यो पहिला ढुङ्गामा जनै राख्दै जनैकै डाम बसेको है।
भगवान् विष्णुले जनै सुपारी चढाएको भन्ने एउटा मान्यता छ।
नमान्दा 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 पनि प्रमाणहरू के के भेटिन्छ होइन। तर यही कुरामा कति डिस्कस गर्छ नि मान्छे। ल यो सेम जनै नै जस्तो छ नि त फेरि है। अब जनै राख्दा यसरी राखिन्छ नि त लामो, हेर्नु त जनै नै जस्तो छ सेम। यो चाहिँ के झरेको, यो चाहिँ
त्यही त,
के झरेको होला?
त्यो त झरेको फेरि हेर्नु न यहाँनिर यो ढुङ्गा पनि
बरको बरको रहेछ, बरको दाना,
तल पनि रहेछ नि त भगवती मन्दिर होइन,
बरको फल, बरको दाना पहिला पहिला केटाकेटी हुँदा खाइन्थ्यो, कस्तो मिठो हुन्छ।
बरको दाना साह्रो खाइँदैन।
मन्दिरहरू छ होइन। बिर्सेकोहरू विष्णु पादुकामा आएर यो त त्यो त्यसको लागि त यो त विशेष ठाउँ हो नि त।
हो हो,
ल यस्तो छ विष्णु पादुका, आउनु होला धरानबाट सिधै उत्तर। बाटो राम्रै छ खासै, बर्खामा चाहिँ अलिक गाह्रो हुने रहेछ।
बर्खामै गाह्रो छैन, ठिकै छ।
विष्णु पादुका मन्दिरको वंशजको बारेमा जान्न चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर राख्नु होला। पर चाहिँ गुम्बा।
गुम्बामा एकचोटि पुगेर आउनु न।
घर नै हो तपाईँ।
यहाँ चाहिँ यो ठाउँ पत्ता लगाएको भएर त्यहाँदेखि पूजाआजा तामाङ समुदायले गरेको कारणले
कसले तपाईँको चिन्तामा गाउँमा एकदम बिमार भइजाने, पूजा भइजाने समस्या आएपछि चाहिँ अनि त्यसपछि चिन्ता बस्दाखेरि त्यो पहिरोले पुगेको ठाउँमा यस्तो चिज त्यहाँ छ भनेर उसले भनिसके पछाडि अनि त्यस पछाडि चाहिँ होइन त्यो खनेर हेर्दा, उत्खनन गरेर हेर्दाखेरि चाहिँ विष्णुको पाउको छाप भएको शिला भेटिसकेपछि त्यसलाई पुज्ने प्रचलन त्योबाट सुरु हो भन्ने कुरा रहेछ।
पत्ता लगाएको। अनि त्यहाँदेखि पूजाआजा गरेर तामाङ समुदायले भएर अहिलेसम्म तामाङ समुदायकै पूजाहरू देख्न सक्नुहुनेछ।
यहाँको पुजारी
एकदमै रमाइलो। यो चाहिँ पादुका हो। पादुका यो टाढा टाढा घुम्नै जानु पर्दैन। हेर्नुहोस् त त्यो डाँडामा हुस्सु लागिराखेको, कति दामी हुस्सु लागिराखेको छ, एकदम चिसो छ। पर पनि गाउँ, पर पर गाउँ। पहिला त ठुलो गाउँ थियो होला, अहिले चाहिँ घटेको हो कि क्या हो? यहाँ त गाउँ त टन्नै रहेछ होइन।
ठुलै छ नि यहाँ गाउँ, 80 जम्मा 80-85 घर पो होला। हेर्दा हेर्दा थाहा
नदेखिएको त।
नदेखिने ठाउँ तर धेरै रहेछ।
यहाँ चाहिँ हाम्रो
यसो बाल्दिनु त्यही त, त्यही त, म त त्यही त।
एउटा तिनवटा पाँचवटा सातवटा कतिवटा हो?
एउटा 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 बालौँ न, एउटा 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 बालौँ न।
एउटा तिनवटा पाँचवटा। ल
यसको शुल्क कति पर्छ हामी दिन्छौँ।
होइन ठिकै छ।
लाइट दिनु।
यो बनाएको 8-9 वर्ष हुन लाग्यो।
पहिला अर्कै थियो होला होइन, काठको केही पुरानो।
अनि होइन थिएन, बनाएको नै नयाँ 9 वर्ष 10 वर्ष भयो।
यो बनाएकै गुम्बा नै नयाँ हो।
यो यो भक्तपुर ल्याएको देउताहरू काठमाडौँ।
पहिला ए भनेपछि त्यो सँगसँगै होइन, विष्णु पादुकाको त्यो त्यो उत्पत्ति भएदेखिको सँगैको होइन?
होइन होइन, त्यो भएको 8-9 वर्ष त भइरहेको छ बनाएको।
ए पछि पछि यहीँको समुदायले राखेर होइन त्यसरी होला।
बनाएको। हलिसी पनि त्यसरी छ, बाह्रतिर छ होइन, त्यहाँ पनि बनाएको।
ए ठिक छ ठिक छ, राम्रै हो नि त
पक्रिनुहोस् है एकछिन।
ल यसलाई चाहिँ पवित्र
ल अब सम्झिनुहोस् भगवान्को नाममा।
ल यहाँ साइड साइडमा राखिदिनु, अब यताउता राख्नु, माथिल्लोपट्टि यतिकोमा क्या डिस्टेन्समा राख्नु।
होला।
होइन, सोध्नु न, बुद्धको कतिवटा रूपहरूमध्येको यो चाहिँ बुद्धै मानिन्छ क्या यसलाई पनि। सुन्नु त, तल्लोपट्टि र माथिल्लोपट्टि दुईवटा देखिन्छ नि, यो चाहिँ
को को हुन्?
तल्लोको चेङरेसी हो, माथि छेउको गुम्बा के अरे गुरु रिम्पोछे, बिचको बुद्ध हो।
ए पहिलाको बुद्ध, बितिसकेको बुद्ध, अन्तिम बुद्ध चाहिँ उहाँ बिचको गौतम बुद्ध।
बिचको गौतम बुद्ध, माथिको चाहिँ गुरु रिम्पोछे, शिवजी।
शिवजी।
त्यो पनि गौतम बुद्धको रूप।
हिन्दूबाट चाहिँ शिवजी भन्दो रहेछ, बुद्धिस्टबाट चाहिँ गुरु रिम्पोछे।
ए अँ रिम्पोछे, अँ गुरु रिम्पोछे एउटै छ फेरि गणेश होइन।
एउटै हो।
अनि यो तलको चाहिँ
यो चाहिँ त्यो चेङरेसी गुरु।
ए
त्यही भएर हिन्दू र बुद्धिस्टको जहाँ पनि काहीँ न काहीँ मिलेकै हुन्छन् होइन। यहाँ झगडा गर्नेहरूले मात्रै खोइ यहाँ दान दक्षिणा कता चढाउने,
दक्षिणै यो विदेशी हो भने यो बत्तीको चाहिँ
कहाँ गएनौँ होइन। बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वरी, विष्णु पादुका,
बुढा ए अँ अँ
कहाँ घर चाहिँ तपाईँहरूको?
विष्णु पादुकासहित गुम्बा। हजुर हाम्रो यहीँ हो, चक्रभट्टी नै हो, चक्रभट्टी हो हाम्रो। एकदमै यो ठाउँ
भर्खर भर्खर बनाउँदैछ, भर्खर भर्खर दिमाग लाउँदैछ, कहिले सकिने
बन्दै रहेछ। तर हेर्नुहोस् यो मन्दिरको पनि यहाँ आउँदा हुन्छ, जस्तो घुम्नको लागि, रमाइलोको लागि होइन, केही समय मुड फ्रेस गर्नको लागि एकदमै यो र प्राकृतिक यो
यहाँको चिसो प्राकृतिक वातावरण रमाउनको लागि गर्मीले आकुल व्याकुल भइराखेको हुन्छ नि त होइन।
यो प्रकृतिसँग रमाउन चाहनेको लागि धेरै कुराको लागि कि एकदमै रहेछ है, एकदमै रमाइलो। माथि गाउँ रहेछ हेर्नु न, माथामा
अँ घरै छ नि, बस्ती नै रहेछ तपाईँको।
घरै रहेछ नि त्यहाँ त, पुरै डाँडामा बस्ती नै रहेछ।
त्यहाँनिर गाडी बाटो पुग्दैन?
पुग्छ नि,
पुग्छ।
ए
पुग्छ। ऊ त्यो कुहिरो घर त्यहाँ एउटा
ऊ त्यहाँबाट घुम्ने बाटो रहेछ नि त, ऊ त्यहाँबाट ऊ त्यो परको घर घरबाट जाने होला।
गुम्बा उताबाट जाने,
तपाईँलाई म उसमा पनि लान्छु भरे, हाम्रो भुपू के अरे भुपू गोर्खा छ नि।
त्यता जाने हो भने ध्यान केन्द्र।
रमाइलो कुरो चाहिँ यहाँ चाहिँ तामाङ समुदायको पुजारी हुनुहुन्छ। उहाँले चाहिँ ऊ त्यहाँ पर गुम्बा र यहाँ बुढा सुब्बा, के बुढा सुब्बा रे सरी, विष्णु पादुका। ओहो झोलङ्गे पुल। खोइ त पर गाउँ छैन, कहाँ जोड्ने रहेछ यो?
यो माथिल्लो गाउँसँग यहाँलाई जोड्ने होइन नि, माथि त्योभन्दा उँभो गाउँ छ नि उता उता घरहरू छ त नि।
खेतबारी रहेछ नि त उतापट्टि। ए उहाँ रहेछ घरहरू रहेछ, ऊ पर पर गाउँ रहेछ झोलङ्गे पुल।
हिँड्दै हिँड्दै भिडियो बनाउँदै माथि गाउँ पुगेर आउनु।
टाढा मरिन्छ नभएको होइन, धेरै विकास भएको ठाउँ हो कि पहिला पहिला होइन त। यस्तो दामी। यो चाहिँ हाम्रो विष्णु पादुका है, धरान विष्णु पादुका, विष्णुको पाउ भएको ठाउँलाई पत्ता लगाएर मन्दिर अहिले भएर मन्दिरमा चाहिँ तामाङ समुदायको पुजारी हुनुहुन्छ। निकै रमाइलो रहेछ यहाँको इतिहास। हेर्नुहोस् कस्तो दामी हुस्सो लागिरहेको छ है, कति दामी हुस्सो लागेको छ। मौसम एकदम कुल कुल हुँदो रहेछ। रमणीय ठाउँ छ। धरानबाट धेरै टाढा छैन, आधा घन्टा उकालो चढ्नुभयो भने आइपुग्नुहुन्छ विष्णु पादुका, आएर घुम्नु होला। यहाँ दर्शन पनि गर्न पाउनुभयो र दर्शन गर्नुहुन्न भने घुम्ने ठाउँ पनि छ र फ्रेस हुने ठाउँ। हामी आज आएको छौँ दाईहरूसँग यसो घुम्दै।